सबैजना आज मण्डलीमा आउन पाउँदा खुसी हुनुहुन्छ? ओके, ल ल, धेरै धेरै धन्यवाद। हिजो, आज र भोलिको दिन ईसाई इतिहासमा धेरै नै महत्त्वपूर्ण दिन हो। यो समयमा विश्वभरि धेरै मानिसहरू प्रार्थना उपवास सहित परमेश्वरको खोजी गर्दछन्। कारण हिजो, आज र भोलिको दिन क्रिस्चियन विश्वासको निम्ति यति धेरै महत्त्वपूर्ण छ, जसले हाम्रो सम्पूर्ण भविष्यलाई सदाकाल परिवर्तन गरिदिएको छ। अब विचार गर्नुहोस्, तपाईँ र मैले केही वर्ष अथवा केही दशक अगाडि येशूलाई विश्वास गऱ्यौँ र मण्डलीमा आउन थाल्यौँ, बाइबल पढ्न थाल्यौँ, ख्रिस्ट येशूलाई विश्वास गर्न पुग्यौँ, परमेश्वरको वचन थाहा पायौँ, पवित्र आत्माको बप्तिस्माको अनुभव गऱ्यौँ, परमेश्वरले हाम्रा प्रार्थनाका जवाब दिनुभयो, चङ्गाई गर्नुभयो, आशिष दिनुभयो, हाम्रो हारेको मनस्थितिमा पनि परमेश्वरले बल थपिदिनु भयो र यस किसिमले प्रत्यक्ष रूपले हामीले परमेश्वरको निगाहलाई आफ्नो जीवनमा अनुभव गरेका छौँ। र पनि कति धेरै पटक हामी पापमा जीवन बिताइरहेका हुन्छौँ। लोग्ने स्वास्नीमा कलह झैझगडा, घर परिवारमा अशान्ति, दाजुभाइमा दुश्मनी, छिमेकीसँगको झगडा, झुट बोल्ने, घृणा गर्ने, हेला गर्ने, क्षमा दिन नसक्ने, व्यभिचारतिर लाग्ने, अहङ्कारतिर लाग्ने, झुट बोलिहाल्ने। ख्रिस्ट येशूमा विश्वास गरेको वर्षौँ भइसक्दा पनि बेला बखतमा हामी आफ्नो जीवनमा त्यस्तो पापको उपस्थिति भेट्टाउँदछौँ जसले हामीलाई धेरै नै दुःख दिन्छ। हामी पापमा जीवन बिताउन चाहँदैनौँ, हामी पाप गर्न चाहँदैनौँ र पनि घरिघरि त्यसले हाम्रो जीवनमा दखल पुर्याएको हुन्छ, हाम्रो शान्ति चोरेको हुन्छ, हाम्रो आनन्द हटाएको हुन्छ, हाम्रो शरीरमा रोग ब्याज थपिदिएको हुनसक्छ, जीवनमा दुष्ट आत्मालाई काम गर्ने ढोकाहरू खोलिदिन्छ। ख्रिस्टमा विश्वास गर्नेहरूको दशा पनि यस्तो छ भने अब विचार गर्नुहोस्, तपाईँ र मैले कहिल्यै ख्रिस्टलाई विश्वास नगरेको भए के हुन्थ्यो होला? हामीले येशूको वचन इन्कार गरेको भए के हुन्थ्यो होला? येशूको विरोध गर्ने व्यक्ति भएको भए हामी कति धेरै पापको दासत्वमा बसेका मान्छे हुन्थ्यौँ होला। कहिले येशूको वचन थाहा थिएन, कहिले हामी मण्डली गएनौँ, कसैले हामीलाई सुसमाचार सुनाएन भने हामी कति धेरै पापका दासत्वमा भएर बाँचिरहेका हुन्थ्यौँ। हाम्रो जीवन कति नारकीय हुन्थ्यो होला, विचार गर्नुहोस्। किनभनेदेखि जहाँ पाप छ त्यहाँ मृत्यु आउँछ। पापको ज्याला मृत्यु हो भन्ने बाइबलको सत्यता जीवनका सबै क्षेत्रमा र संसारका सबै मानिसको जीवनमा लागू हुन्छ। यो क्रिस्चियनको जीवनमा मात्र होइन। पाप जहाँ छ त्यहाँ त्यसले मृत्यु ल्याउँछ र यस किसिमले येशू ख्रिस्टमा विश्वास गरिसक्नेहरूको जीवनमा पनि पापले त्यस्तो प्रकारको दखल ल्याउँछ भने येशूलाई चिन्दै नचिन्नेको जीवनमा आज कति पापले काम गरेको हुन्छ होला, विचार गर्नुहोस्। तपाईँ र मैले आज येशूलाई विश्वास नगरेको भए हामी पापको वशमा बसेका र पापले ल्याउने मृत्युको अन्धकारमय घाँटीबाट हिँडिरहेका मानिसहरू हुने थियौँ। यहाँसम्म कि अनन्तसम्म हाम्रो जीवन नरकको भागीदार हुने थियो। त्यसै कारण मानिसलाई यस्तो अवस्थाबाट छुटकारा दिनको लागि परमेश्वरले हिजोको दिन, आजको दिन र भोलिको दिनको सृजना गर्नुभयो। हिजोको दिनलाई असल शुक्रबार भनेर भनिन्छ। वास्तवमा हिजोको दिन हाम्रो लागि त असल शुक्रबार हो, तर ख्रिस्ट येशूको लागि त्यो निकै नै कालो दिन हो। हाम्रो मण्डलीमा पनि हामीले हिजो यहाँ सङ्गति गरेका थियौँ र यहाँको मण्डलीमा जब असल शुक्रबारको दिन विश्वासीहरू आराधना गर्न आउँदछन्, सबैजनाले कालो लुगा लाएर आउँछन्। हामीलाई थाहा थिएन सुरु सुरुमा किन मान्छेहरू आज हाम्रो मण्डलीमा सबै कालो लुगा लाएर आछन्। यहाँको चलन अनुसार त्यो शुक्रबार हाम्रो लागि त खुसीको दिन थियो, तर ख्रिस्ट येशूको लागि त्यो अत्यन्त दुःखको दिन थियो। र आज नेपालमा हामी शनिबार सेवा गर्दछौँ र अरू देशमा आइतबार सेवा हुन्छ र ती देशमा जहाँ शनिबारको दिन आराधना गरिँदैन त्यो एक विलापको दिन, शोकको दिन पनि हुन्छ। धेरै मानिसहरू उपवास सहित बसेका हुन्छन्, प्रार्थनामा जीवन बिताउँदछन् र त्यसपछि भोलिको दिन आउनेछ, आइतबारको दिन। त्यो कालो लुगा लाएकाहरू सबैजना त्यसपछि सेतो लुगा लाएर मण्डलीमा आउँदछन्। किनभनेदेखि परमेश्वरले हामीलाई पापको त्यो कालो दागले भरिएको जीवनबाट अब ख्रिस्ट येशूको पुनरुत्थानद्वारा सदाकालको लागि कहिल्यै दाग नलाग्ने खालको जीवन, कुनै पनि प्रकारको पाप र अधर्मले त्यसमा कुनै प्रकारको खोट लाउन नसक्ने खालको जीवन दिनको लागि परमेश्वरले शुक्रबार, शनिबार, आइतबार, असल शुक्रबार, गाडिएको शनिबार र पुनरुत्थान भएको आइतबारको दिन सिर्जना गर्नुभयो। त्यसै कारण तपाईँहरूमा आज मण्डलीमा आएर यस किसिमले त्यो परमेश्वरलाई आराधना गरिरहेका छौँ जसले हाम्रा सबै पाप र अधर्महरूबाट छुटकारा दिनुभएको छ। अब जसले येशूलाई विश्वास गरेको छ त्यो व्यक्तिको जीवनमा पनि जब पाप र अधर्मले काम गर्दछ अथवा तपाईँ आफ्नो जीवनमा गल्ती गरेको भेट्टाउनुहुन्छ, आफूले भुल गरेको थाहा पाउनुहुन्छ, त्यति नै बेला तपाईँ त्यसपछि येशू ख्रिस्टतिर फर्किनुहुन्छ र भन्छ, हे प्रभु हेर्नुहोस्, म कस्तो पापी, म कस्तो दुष्ट, तर प्रभु येशू तपाईँले मेरा पापको लागि असल शुक्रबारको दिन कलवरी क्रुसमा जानुभयो र मैले अहिले गरेको पाप, मैले अहिले मेरो लोग्ने स्वास्नी बिचको झगडा, छिमेकीसँगको दुश्मनी र व्यभिचार, लोभ, डाहा, घृणा, यी सबै पाप त्यति नै खेर तपाईँले आफ्नो शरीरमाथि, आफ्नो शिरमाथि बोक्नु भएको कारण हे प्रभु तपाईँले मेरो जीवनमा यो देखा परेको पापको मूल्य पनि चुकाइसकेको कारण अब यो पापले मेरो जीवनमा मृत्यु ल्याउन सक्दैन। यो पाप निष्क्रिय भएको छ, यो काम नलाग्ने भएको छ। यद्यपि शैतानले कतिपटक मेरा पापलाई प्रयोग गरेर मेरो जीवनलाई नरकमा लैजान खोज्ने प्रयास गर्ला, तर म प्रभुलाई धन्यवाद दिन्छु, किनभनेदेखि येशू ख्रिस्टले क्रुसमा मेरा जन्मदेखि लिएर नमरुन्जेलसम्म गर्ने सबै पाप पनि बोकिसक्नु भएको कारण जुन समयमा आफ्नो मनबाट येशूतिर फर्किन्छु त्यति बेला म पाप रहित व्यक्ति बन्दछु। पापको कुनै पनि प्रकारको शक्तिले मलाई आफ्नो वशमा राख्न सक्दैन, शैतानिक शक्तिले पनि मलाई आफ्नो वशमा राख्न सक्दैन भन्ने त्यो भित्रबाट विश्वास उत्पन्न हुनुपर्छ हामीमा। त्यसै कारण तपाईँमा आज मण्डलीमा आउँदाखेरि सायद बाटोमा बुढाबुढी झगडा गर्नुभयो अथवा हिजो अस्ति हप्ता दिनमा केही भुल गर्नुभयो, हृदय भारी थियो, दोषी मन थियो होला। त्यस्तो स्थितिमा पनि तुरन्तै जब हामी ख्रिस्ट येशूतिर फर्किन्छौँ र भन्छौँ, येशू प्रभु धन्यवाद असल शुक्रबारको दिनको लागि, किनभनेदेखि त्यो दिन तपाईँले मेरा यी पापलाई आफैमाथि लिनुभएको कारण आज म आफ्नो हात उचालेर तपाईँको क्रुसको फेदीमा आउन सक्छु र भन्न सक्छु, हे परमेश्वर तपाईँले आफ्नो पुत्र येशूलाई त्यो कलवरी क्रुसमा पठाउनु भएको लागि धन्यवाद। र प्रभु मेरो यो दिनदिनको पापमय जीवनबाट मलाई अझ विजय हासिल गर्न मद्दत गर्नुहोस्। म झुट बोल्न चाहदिनँ, म घृणामा बस्न चाहदिनँ, म प्रेममा बस्न चाहन्छु, म पवित्रतामा बस्न चाहन्छु, म माया प्रेममा बस्न चाहन्छु। हे परमेश्वर मलाई पवित्र आत्माले भरिदिनुहोस्। येशूको रगतले मेरा सारा पाप जसरी तपाईँले धुनुभएको छ, अब मलाई तपाईँको पवित्र आत्माले दिनदिनै भरिदिनुहोस् र मेरो दिनदिनको जीवन जिउने शैली तपाईँको इच्छा मुताबिक हुन सकोस्। म तपाईँको वचन पालन गर्न सक्ने तपाईँको छोरा र छोरी बन्न सकौँ। त्यो हाम्रो भावना भएको खण्डमा क्रिस्चियन जीवन त्यसपछि दिनदिनै आनन्दले भरिएको हुन्छ, दिनदिनै तागत र बलले भरिएको हुन्छ र दिनदिनै आशा र विश्वासले भरिएको हुन्छ। सायद हाम्रो शरीरमा रोग ब्याज होला, सायद हाम्रो घर परिवारमा गरिबीले साह्रै दुःख दिएको होला, सायद हाम्रा छिमेकीले हामीलाई दुःख दिएको हुनसक्छ, सायद भोलि हाम्रो सरकारले हामीलाई सताउन सक्छ। जस्ता सुकै जीवनका उतार चढावमा पनि असल शुक्रबारको कारण अथवा येशू ख्रिस्ट क्रुसमा जानुभएको दिनको कारण हामी भित्र भित्रबाटै त्यो विश्वास उत्पन्न हुँदछ, जुन विश्वासले हामीलाई आफूमाथि भरोसा राख्नको लागि होइन, ख्रीष्ट येशूले गर्नुभएको काममाथि भरोसा गर्न मद्दत गर्दछ। जब हामी ख्रीष्ट येशूले हाम्रो लागि गर्नुभएको बलिदानमाथि भरोसा गर्दछौँ, जब येशू प्रभुले हामीलाई दिनुभएका वचनलाई विश्वास गर्दछौँ, तब स्वयं पवित्र आत्मा हामीमा आउनुहुन्छ र उहाँले हाम्रो हृदयमा आफै काम गर्नुहुन्छ। हामी भित्र नयाँ हृदय सिर्जना गर्नुहुन्छ, नयाँ आत्मा सिर्जना गर्नुहुन्छ, नयाँ आशा र उमङ्ग पनि सिर्जना गर्नुहुन्छ। र हामी निराश भएको अवस्थामा पनि भित्रबाटै जसरी पानीको मूल फुटेर त्यो चट्टानले दबिएको जमिनलाई पनि चिरेर पानी बाहिर निस्किन्छ, त्यस्तै किसिमले जीवनका दुःख कष्टले हामीलाई थिचेको भए तापनि पवित्र आत्माले हामी भित्रबाट यस्तो जीवनको मूल फुटाइदिनुहुन्छ, जो त्यसपछि सधैँभरि बगेर नै रहन्छ। त्यसै कारण यूहन्ना 4 अध्यायमा जीवनबाट थाकेको सामरी स्त्री, आजको हिसाबमा कथित रूपले दलित स्त्री, छुवाछुतको भावनाले पेलिएकी स्त्री, अनि त्यसपछि श्रीमानहरूबाट पनि दुःख पाएकी स्त्री, 5 पटकको असफल विवाह, जीवनसँग थाकिसकेकी स्त्रीलाई पनि प्रभुले भन्नुहुन्छ, हे नारी, यदि तिमीले तिमीसँग बोल्ने व्यक्तिलाई चिनेको भए तिमी उसबाट यस्तो पानी माग्ने थियौ जुन पानी उसले तिमीलाई दिने थियो र तिमीले त्यो पानी पिएको खण्डमा त्यसपछि त्यो पानी तिम्रो हृदयबाटै, अन्तस्करणबाटै उम्रिरहने जीवन्त पानी, जीवित पानी भएर बगी निस्कनेछ। त्यो खालि सामरी स्त्रीको लागि मात्र प्रभुले भनेको होइन, त्यो प्रत्येक तपाईँ र म जस्ता थाकेकाहरू, दबिएकाहरू, बोझले हैरान भएकाहरू, पापको भारीले थिचिएकाहरू, जीवनका दुःखले थिचिएकाहरूलाई येशू प्रभुले भन्दै हुनुहुन्छ, म यस्तो गजबको काम गर्नेछु तिमीहरूको जीवनमा, जुन जीवन त्यसपछि तिमीहरूबाट अरू मानिसमा पनि बगेर निस्कनेछ। त्यस्तो प्रकारको जीवन दिनको लागि येशू प्रभु हिजोको शुक्रबार क्रुसमा जानुभयो। आज उहाँ चिहानमा गाडिनु भएको छ र भोलि बिहानै त्यो जीवनलाई वास्तविक रूप दिनको लागि, त्यो नयाँ सृष्टिको सुरुवात गर्नको लागि उहाँको भौतिक शरीर जुन मरियमको कोखबाट जन्मेको थियो, जुन भौतिक शरीरमा पिलातसका कोर्राका चोटले घाउ लगाएको थियो, जुन शरीर हातमा किला ठोकिएका थिए, जुन शरीरको शिरमा काँडाको मुकुटले घोचेको थियो, त्यो कमजोर छिया छिया भएको शरीर भोलि बिहान अलौकिक शरीर जीवित भएर निस्कनेछ। पुनरुत्थानमा प्रभु येशू आउनुहुनेछ र जुन शरीर त्यसपछि तपाईँ र मेरो पनि बन्नेछ। यो शरीर अहिले जुन शरीरमा हामी जन्मेका छौँ, येशू ख्रीष्टले हिजो, आज र भोलि गर्ने कामको कारण तपाईँको कमजोर शरीरले पनि त्यो ख्रीष्ट येशूको जस्तै रूप धारण गर्नेछ। अविनाशी, विनाशी शरीर अविनाशी रूपमा जीवित भएर निस्कनेछ र त्यो जीवन दिनको लागि येशू प्रभु संसारमा आउनुभयो। र तपाईँ र मैले त्यसकारण खालि एक दुई दिनको चङ्गाईको लागि येशूलाई विश्वास गरेका होइनौँ, यो अनन्त चङ्गाईको जीवन दिन र त्यसपछि यसै संसारमा बस्दाखेरि पनि खालि जसोतसो जीवन बाँच्नको लागि मात्र होइन, जिउनको लागि प्रभुले हामीलाई हिजोको दिन, आजको दिन र भोलिको दिन सिर्जना गर्नुभयो। यसै सिलसिलामा म तपाईँलाई यूहन्ना 19 अध्यायमा लैजान चाहन्छु। तपाईँले बाइबल खोलिराख्नुहोस्। मैले स्लाइड बनाएको छैन, कारण हिजो मात्रै हरिले फोन गर्नुभयो हतार हतारमा। र बाइबल तपाईँसँग छ भने यूहन्ना 19 अध्यायलाई पल्टाइराख्नुहोस्। हामी त्यही अध्यायमा केही समय मनन गर्नेछौँ कि त्यो अध्याय चाहिँ हिजोको शुक्रबारको दिन र त्यसपछि आजको दिनलाई छुने अध्यायमा आउँदछ, यूहन्ना 19 अध्याय। आउनुहोस्, म पढ्छु, तपाईँले म सँगसँगै पढ्दै अगाडि बढौँ। यूहन्ना 19 अध्यायको 1 पदलाई हेरौँ। तब पिलातसले येशूलाई लगेर कोर्रा लगाउन लाए, कोर्रा लगाउन लाए। यो एक पद छोटो छ, तर यसको पछाडिपट्टि धेरै ठुलो गहिरो पीडा छ। कोर्रा त्यति बेलाको चलनमा, यो कोर्रा भन्ने बित्तिकै हामी यो हलो जोत्दाखेरि किसानले गोरुलाई हिर्काउने एउटा लट्ठी हुन्छ, कुनै कुनैको हातमा चाहिँ त्यो कोर्रा नै हुन्छ। राँगालाई त्यो तराईतिर यो बैलगाडा चलाउँदाखेरि, ठेलागाडा चलाउँदाखेरि त्यो राँगा अथवा गोरुलाई हिर्काउने त्यस्तै प्रकारको कोर्रा जस्तै हुन्छ। त्यो त साधारण कोर्रा हो। रोमी सरकारले मानिसलाई सजाय दिने कोर्रा निकै दर्दनाक कोर्रा हो। यो काठको समात्ने बिँड हुन्छ, त्यसपछि त्यसमा छालाका डोरी बनाएको हुन्छ। त्यो डोरीको टुप्पोमा चाहिँ फलामका ती काँडा जस्ता कुराहरू बाँधिएका हुन्छन् र जब मान्छेले त्यो मानिस, त्यो विशेष गरी पशुको लागि होइन, मानिसको लागि विशेष त्यो मृत्युदण्ड पाएको व्यक्तिलाई क्रुसमा झुन्ड्याउनुभन्दा अगाडि दिइने एक किसिमको पूर्व मृत्युदण्ड हो। र कोर्राका चोटले जब कोर्रा लगाइन्छ त्यसपछि फनक्क त्यो छालाका डोरीले त्यो शरीरभरि लपेट्छ र झ्याट्ट त्यसपछि तान्दाखेरि ती टुप्पोमा भएका फलामका काँडाले चाहिँ छाला नै चिथोरेर लैजान्छ र कति कोर्रा लाउने पनि निश्चित हुँदैन। यहुदी चलन अनुसार त 39 कोर्रा लगाइन्थ्यो, त्योभन्दा बढी लागेको खण्डमा मान्छे तुरन्तै मर्न सक्ने सम्भावना भएको कारण हुन सक्छ, तर रोमीहरूले निश्चित थिएन। र येशू ख्रिस्टलाई पिलातसले कोर्रा लगाउने आदेश दिन्छ र ती कोर्रा नै यशैया 53 अध्यायमा हामीलाई प्रभुले अग्रिम अगमबाणीद्वारा प्रतिज्ञा गर्नुभयो कि हामी उहाँका कोर्राका चोटले निको भएका छौँ। उहाँका घाउ, त्यो कोर्राले उहाँको छाला कतिपटक त हड्डी नै देखाइदिन्थ्यो। त्यस्ता घाउ येशू ख्रिस्टको शरीरमा लागे ताकि तपाईँ र मेरो शरीरले पनि मुक्ति पाओस्, तपाईँ र मेरो शरीरमा भएका रोगहरू निको हुन सकुन् र तपाईँ र मेरो जीवनमा पापले ल्याएको मृत्यु पनि निको भएर हामी चङ्गाई जीवनमा प्रवेश गर्न सकौँ। त्यो कोर्रा पिलातसले लगाउँदछ। त्यति बेलाको नियम कानुन अनुसार पिलातसलाई मात्रै मृत्युदण्ड दिने अधिकार थियो र मृत्युदण्ड दिनुभन्दा, विशेष गरी क्रुसमा चढाइनुभन्दा अगाडि बेसरी कोर्रा लगाइसकेपछि पुरै जिउ रगताम्य हुन्छ। लुगा खोलेर त्यो लगाउँदथे, पुरै शरीरका अङ्ग अङ्गमा रगत निस्किन्छ, छाला निस्किन्छ, हड्डी देखा पर्दछ र मानिस मरणासान, कस्तो शब्दै आइरहेछ, मर्नै लागेको अवस्थामा लगेर त्यसपछि क्रुसमा झुन्ड्याउँदा त्यो व्यक्ति छिटै मर्दथ्यो। येशू ख्रिस्टलाई त्यस्तै किसिमले कोर्रा लगाइन्छ। किनभनेदेखि त्यो कोर्राका चोट जब ख्रिस्टको शरीरमा पर्दै थिए त्यति बेलामा मानिस पापको दासत्वमा थियो, नरकको भागीदार थियो, शैतानको दास थियो। त्यो मानिसलाई मुक्ति दिन ख्रिस्ट येशूले आफ्नो शरीर दिँदै हुनुहुन्छ। किनभनेदेखि त्यो शरीरमा येशूले हाम्रा सबै पापहरू बोक्नुभयो। रोमी 8 अध्यायको 3 पदले बडो स्पष्ट भन्छ, हाम्रा पाप येशू प्रभुले आफ्नो शरीरमा लिनुभयो र आफ्नै शरीरमा उहाँले पापलाई दण्डित गर्नुभयो। येशूको शरीरले दण्ड पाएको होइन, तर त्यो शरीरमा तपाईँ र मेरा पाप छिरे भनौँ। र जब पिलातसको सरकारले येशूको शरीरलाई छिया छिया बनाउँदै थियो, त्यो चाहिँ पापमाथि आएको दण्ड हो, पापको मृत्यु हो। वास्तवमा त्यो पाप सत्यनाश हुँदैछ, पाप येशू प्रभुले निर्मूल पार्दै हुनुहुन्छ। कारण यही पापले मृत्यु ल्याएको कारण येशूको शरीरमा तपाईँ र मेरा पापहरू समावेश भएका छन् र त्यो पापले कति दुःख दिन्छ भन्ने कुराको भौतिक चित्रण येशूका कोर्राका चोटले गर्दैछ। तपाईँ आफै विचार गर्नुहोस्, त्यो एउटा मान्छेलाई खामामा बाँधिन्छ गोरुले जस्तै, नत्र भनेदेखि त्यो दुखाइले मान्छे चिच्याएर उफ्रिन्छ, यताउता भाग्छ, बाँधेको हुन्छ र सिपाहीले त्यसपछि कोर्रा लगाउँदछ र प्रत्येक कोर्रा लाग्दाखेरि चिच्याहट निस्किन्छ उसको मुखबाट, किनभने पीडा अति धेरै हुन्छ। कहिलेकाहीँ त ती फलामका किलाहरू चाहिँ उसको हड्डीलाई नै छुन पुग्छन्। त्यो दुःख येशू ख्रिस्टले तपाईँ र मेरो लागि हिजो सहनुभयो। हामी पढ्दै जाउँ त्यो पद, 2 पद। तिनीहरू अनि सिपाहीहरूले काँडाको मुकुट गाँथेर उहाँको शिरमा लगाइदिए र उहाँलाई बैजनी रङको वस्त्र पहिराइदिए र उहाँको नजिक आएर भने, प्रणाम यहुदीका राजा। अनि तिनीहरूले उहाँलाई थप्पड लाए, गालामा थप्पड लाए। शरीरको दुःख त छँदैछ, अब त्यसपछि त्यो अमानवीय व्यवहार गर्दैछन् तिनीहरू, येशूलाई अपमानजनक व्यवहार गर्दैछन्, दुर्व्यवहार गर्दैछन्। हामीमध्ये धेरैजना, मलाई थाहा छ, नेपाली समाजले हामीलाई तल्लो जातको मान्छे भनेर वर्षौँदेखि अपमान गर्दै आएको छ। जुन कुरो यो आजको सरकारले माफी माग्ने भनेर प्रस्ताव अगाडि सारेको छ, वास्तवमा त्यो अपमान एकपटकको माफीले कहिले पनि पुरा हुने छैन, सिद्धिने छैन। मानव जाति परमेश्वरको स्वरूपमा बनाइएको प्राणी हो भन्छ बाइबलले, तर मानिसमा पापले यस्तो प्रकारको दानवता हालिदियो, जुन दानवताले अब आफ्नै आफू जस्तै अर्को मानिस, परमेश्वरकै स्वरूपमा सृजना गरिएको मानिसलाई हेर्नुहोस्, तल्लो जातमा राखेर छुवाछुत बनाएर उसले छुएको पानी खाँदाखेरि अपवित्र हुने। यो कहाँबाट आयो? किनभनेदेखि हामीभित्रको पापले हामीलाई यस्तो प्रकारले अन्धा बनाइदियो कि हामी आफ्नै स्वरूपमा बनेको मानिसलाई पनि चिन्न छोड्यौँ, अपमान गर्न थाल्यौँ। जसै उदाहरणको लागि म मूल नक्षत्रमा जन्मेको बालक थिएँ। अनि मेरो मूल नक्षत्रमा जन्म, मूल नक्षत्रको पनि दुई तीन खण्ड हुँदो रहेछन्, तर म त्यो खण्डमा जन्मेँ जो अत्यन्तै अपसगुन र त्यो नक्षत्रमा जन्मेको सन्तानले बाउलाई खान्छ, बाउको मृत्यु हुन्छ भनेर त्यस्तो बालकलाई आमाले जन्मेपछि दुधै नखुवाएर कि त मारिदिने अथवा त्यतिकै मर्न दिने, अथवा त्यो गर्न सकेन भने कुनै मन्दिरमा लगेर, कुनै देवीथानमा लगेर छोडिदिने एउटा चलन थियो। देउबाहरू त्यस्तै प्रकारले हुर्किएका एक किसिमका जाति हुन्। मन्दिरमा कसैले लगेर पालिदिनु पर्ने त्यस्तो बच्चाहरू, ताकि उसले कहिल्यै थाहा नपाओस् ऊ कसको सन्तान हो भनेर। मलाई पनि त्यस्तै प्रकारले आमाले चाहिँ मर्न दिनु भएन। 9 दिनको दिनमा न्वारन गरेपछि मामा घरमा लगेर छोड्नुभयो, हजुरआमाले पाल्नुभयो। मामा घरमा बस्दाखेरि त खासै त्यति थाहा थिएन। म जब 11 वर्षको भएँ, फेरि के के झोक चलेछ बाउलाई, ठुलो पूजापाठ गरेर अब त्यो मूल नक्षत्रको के कुरा शान्त गरेपछि घर ल्याउनु पर्छ भनेर ल्याइयो घर। तर त्यो मेरो लागि घर थिएन, त्यो नरक बन्न गयो। अनि त्यो गाउँ समाज नै मेरो लागि नरक बन्न गयो। हेर्नुहोस्, मामा घरमा सबैले एउटा सायद बचपनदेखि नै मेरो आमा, हजुरआमा, हजुरबाले साह्रै माया गरेको। मामाहरू भर्खरै विवाह गर्दै थिए, भाइहरू जन्मेका थिएनन्, म मात्र एउटा बालक थिएँ त्यहाँ। सबैले माया गरेर हुर्काएको थियो। तर 10 वर्ष काटेपछि, 11 वर्ष लागेपछि मलाई घर ल्याइयो र त्यो घर मेरो लागि नरक थियो। घर मात्र होइन, सारा गाउँलेहरू नै नरक। किनभनेदेखि जसै म कहिलेकाहीँ घरबाट बाहिर निस्केँ, विशेष गरी बिहान पख भने गाउँलेहरूले, अहिलेसम्म थाहा छ मलाई, एक दिनको घटना हो, गहुँ रोपेको गहुँहरू अलिकति यत्रो यत्रो, त्यो तपाईँको एक डेढ बित्ता जति हुर्केका गहुँ थिए। अनि गहुँको बारीबाट जाँदाखेरि बाटो हुन्छ गाउँमा, अनि बिचै बिचबाट म गएको थिएँ। उताबाट कोही गाउँलेहरू आइरहेको थिए, को हो त्यो म बिर्सिसकेँ, गाउँलेहरू नै हुन्। अनि परदेखि नै लामो गरा थियो, त्यो गराबाट म जाँदै गर्दाखेरि ठ्याक्कै उनीहरू पनि तल्लो गराबाट उक्लेर ठ्याक्कै त्यसमा आउँदाखेरि जम्का भेट भयो। अनि तिनीहरूले थुक्क मुल्याहा, बिहान बिहानै मेरो साइत बिगारिदियो भनेर फुरुक्क मलाई मतिर थुकेर उनीहरू फर्के। थुक्क मुल्याहा, बिहान बिहानै साइत बिगारिदियो। त्यो दृश्य अहिलेसम्म मेरो मानस पटलमा छ कि ओहो, यो ठाउँ मेरो लागि होइन, यहाँका मानिसहरू मेरा होइनन्। त्यो अपमान। त्यसपछि एकपटक गाउँमा दर्जी हुन्थे, दर्जीको दाइको घरमा लुगा सिलाउनको लागि हामी जान्थ्यौँ। अनि म पनि आफ्नो लुगा सिलाइसक्यो कि सकेन भनेर लिनको लागि गएको थिएँ।
अनि लुगा सिलाउन जाँदाखेरि गाउँको अलिक त्यति बेलाको हुने खाने एकजना मभन्दा करिब करिब 5-7 वर्ष जेठो दाई भन्थ्यौँ। यो म त्यति बेला 12-13 वर्षको थिएँ होला, त्यो त्यही 16-18, 17-18 वर्षको थियो होला, 18-20 वर्षको। अनि ती दर्जी दाईले उसले लुगा ल्याएर आएको रहेछ। दर्जी दाईले नाप्नको लागि ठ्याक्क तयार भएको बेलामा म त्यहाँ ठ्याक्कै ढोकाको सामनेमा आउँदाखेरि थुक्क मुल्या लुगा नाप्ने बेलामा आएर साइत बिगारिदियो भनेर त्यो लुगा नै टिपेर, ओ आज म अब यो नाप्नु हुँदैन, यस्तो व्यक्तिले लुगा नाप्नु पनि साइत चाहिँदो रहेछ धेरैलाई। अनि मुल्या आयो। त्यस्तो अपमान एउटा मुल्या मूल नक्षत्रमा जन्मेको भनेर बाहुनको छोरा हो, भट्ट हो, तर अपमानले मान्छेको जात हेर्दैन, मानिसको मन हेर्छ भने। त्यसपछि अब विचार गर्नुहोस्, म यदि दर्जीको छोरा हुन्थ्यो भने मेरो मन कति दुख्थ्यो होला भनेर म विचार गर्न थालेँ। त्यसपछि त्यो गाउँमा मेरो एकजना नजिकको साथी थियो, सार्कीको छोरा। मलाई भित्रबाटै रिस उठेर आउँथ्यो यो बाहुन छेत्री भन्ने बित्तिकै। मैले लुकी लुकी स्कुलमा ती सार्की दाईको छोरासँग बसेर टिफिन पनि खाने गर्थेँ। अनि एक दिन बुवाले थाहा पाएपछि बेसरी पिटेको छ घरमा। जब मैले ख्रिस्ट येशूलाई विश्वास गरेँ, म गाउँ फर्केँ। मेरो पहिलो उद्देश्य चाहिँ घर जानुभन्दा पहिला त्यो सार्की गाउँमा जानु थियो र त्यो मेरो साथीलाई भन्नु थियो, ए भाइ, त्यति बेलामा गाउँमा जुत्ता बनाइन्थ्यो। जुन दिन म घर पुगेँ त्यो उसका छिमेकीहरू सबै एकै ठाउँमा बसेर त्यो जुत्ता सिलाउने काम गरिरहेको थिए। अनि मैले त्यसपछि मेरो साथीलाई गएर, हेर भाइ, मैले बडो गजबको एउटा नयाँ सन्देश लिएर आएको छु, तिमी र म साह्रै मिल्ने साथी हो, त्यसै कारण म घर जानुभन्दा पहिला यहाँ आएको छु। के हो भन्दाखेरि मैले बिस्तारै सुसमाचार सुनाएँ र पानी मागेँ, तर उनको बुवाले पटक्कै पानी दिन दिएन। हामीलाई चाहिँ पाप गर्न यस्तो प्रकारले हाम्रो मानसिकतालाई नै अपमानजनक जीवन जिउनुको लागि बाहुनको छोरालाई पानी दियो भने पाप लाग्छ भन्ने त्यो एउटा धारणा। मैले भन्न खोजेको कुरो, आज हामी कति अपमानित भएर बसिरहेका छौँ, त्यो अपमान पनि ख्रिस्ट येशूले आफूमाथि बोक्नुभयो। मत्ती, मर्कुस र लुकाको सुसमाचारमा त उनीहरूले येशूको गालामा थप्पड मात्र होइन, थुकी पनि दिए। जसरी मलाई थुक्क मुलेहा भनेर थुकेर गए। अनि तपाईँहरूलाई कति बेला तल्लो जातको मान्छेलाई पनि बिहान बिहानै देख्यो भने सायद बिग्रिन्छ भन्ने हाम्रो दुष्ट समाज थियो। सायद अहिले त अब परिवर्तन भयो, प्रभुलाई धन्यवाद होस्। त येशू ख्रिस्टले तपाईँ र मेरो पाप अथवा शारीरिक दुःख, शारीरिक र नारकीय जीवनको दण्ड मात्र लिनु भएन कि आज तपाईँ र मलाई हाम्रो समाजले दिएको अपमान पनि येशू प्रभुले आफूमा लिनुभयो। उनको अनुहारमा थुकियो अनि थप्पड लगाइयो मुखमा, गालामा थप्पड लाउनु, त्यो गालामा थप्पड लाउनु चाहिँ चोट त चोट लाग्छ, त्यो ठिकै हो, त्यो पनि एक किसिमको दुखाइ हो। तर जब कसैले तपाईँको गालामा थप्पड लाउँछ भनेदेखि त्यो महा अपमान गरिएको हो, उसको मानवतामाथि आक्रमण गरिएको हो, आघात पुर्याइएको हो। भने कसैले तपाईँलाई थुक्छ, तल्लो जात भन्छ, गरिब भन्छ, फलानो जात भन्छ भने त्यो तपाईँको मानवतालाई गरिएको आक्रमण हो भने येशू प्रभुले हाम्रा ती सबै अपमान पनि आफैमा लिनुभयो। उहाँलाई थुकियो ताकि आज तपाईँ र म हामीलाई थुक्नेहरूलाई पनि क्षमा दिन सकौँ, हाम्रो अपमान गर्नेहरूलाई पनि क्षमा दिन सकौँ, हामीलाई दुःख दिनेहरूलाई पनि व्यवस्था गर्न सकौँ। कारण यदि हामीले कसैलाई क्षमा दिन सकेनौँ, बदलाको भावनामा जिउँछौँ भनेदेखि त्यसले हामीलाई फेरि पापको बन्धनमा लैजान्छ। तर पापको बन्धनबाट मुक्ति पाउने उपाय हो, ओहो प्रभु धन्यवाद, तपाईँले मेरा सारा पाप आफैमाथि बोक्नुभयो, त्यसकारण आज म मेरा पापबाट मुक्त भएको छु। हो, मैले बेला बखतमा पाप गरी पठाउँछु, तर प्रभु धन्यवाद, तपाईँले ती पाप आफैमा बोक्नुभयो। त्यसपछि मानिसले मलाई अपमान गर्छ, हेला गर्छ, दुःख दिन्छ, मेरो विरुद्धमा आउँछ भने पनि हे परमेश्वर, त्यो पनि तपाईँले भोगिसक्नु भएको छ। म यिनीहरूलाई क्षमा दिन्छु। अनि लुकाको सुसमाचारमा प्रभुले क्रुसबाट बोल्नुभएको बाणीहरूमध्ये एउटा बाणी हो, हे परमेश्वर यिनीहरूलाई क्षमा दिनुहोस्, किनभने यिनीहरूले के गर्दैछन् त्यो तिनीहरू जान्दैनन्। येशू ख्रिस्ट परमेश्वरको पुत्र स्वयं परमेश्वर मानिस भएर आउनुभयो र यी सबै प्रकारका दुःख र कष्ट र अपमानहरू सहनुभयो, ताकि मानिसमा भएको दुःख, कष्ट, पाप, अपमान खिचिएर अब मानिस स्वच्छ व्यक्ति बन्न सकोस्, शुद्ध व्यक्ति बन्न सकोस्, पवित्र व्यक्ति बन्न सकोस्। त्यही उद्देश्यको लागि येशू ख्रिस्ट हिजो क्रुसमा जानुभयो, आज चिहानमा गाडिनुभयो, भोलि मृत्युमाथि विजय भएर, दुःखमाथि विजय भएर, पापमाथि विजय भएर, अपमान र बेइज्जतमाथि विजय भएर मानिसलाई परमेश्वरको स्वरूपमा सृष्टि गर्नको लागि, परमेश्वरको सन्तान कहलाउनको लागि र शासक येशू सँगसँगै हामी शासक छौँ भनेर बाइबलले भन्छ। हामी राज्य गर्ने हौँ, हामी राजकुमार र राजकुमारीहरू हौँ, हामीमा अधिकार छ। बडो गजबको हेर्नुहोस्, त्यो अधिकारलाई प्रयोग गर्नको लागि तपाईँलाई अलिकति परीक्षण गर्नुहोस्। येशू प्रभुले हामीलाई यति धेरै गजबको अधिकार दिनुभएको छ। जब कुनै घर परिवारमा भूत लागेको छ भने तपाईँ साँचो प्रभुलाई विश्वास गर्ने व्यक्ति हो भने गएर भन्नुहोस्, येशूको नाउँमा त भूत निस्केर जा भन्दाखेरि त्यो जानै पर्छ। येशू प्रभुले हामीलाई कति धेरै अधिकार दिनुभएको छ। दुष्ट आत्माहरू क्रिस्चियनको सामनेमा टिक्दैनन्। ख्रिस्टलाई विश्वास नगर्नेहरू भूत लाग्छ भनेर चिहानमा जान डराउँछन्, मरेको मान्छेलाई छुन डराउँछन्। तर ख्रिस्ट येशूमा विश्वास गर्ने मान्छे यस्तो अधिकार सम्पन्न भएको छ, जुन अधिकार नेपाल सरकारले हामीलाई दिन सक्दैन, संसारको कुनै पनि सरकारले दिन सक्दैन। त्यो अधिकार ख्रिस्ट येशूले हामीलाई दिनुभएको छ। कारण हाम्रो अधिकारलाई खोस्ने मानवीय अपमानहरू र शैतानिक शक्तिहरू र पापको शक्ति ख्रिस्ट येशूले आफ्नो शरीरमा लिनुभयो र शरीरमा नै त्यसलाई दण्डित गर्नुभयो, त्यसको निर्मूल पारिसक्नु भएको छ। र भोलिको पुनरुत्थानले अब जीवनभरि अनन्तसम्म त्यो अधिकार मुक्त जीवन, सम्मान मुक्त जीवन, इज्जत मुक्त इज्जतले सम्पन्न भएको, अधिकारले सम्पन्न भएको जीवन परमेश्वरले हामीलाई दिनुभएको छ। त्यसै कारण ख्रिस्ट येशूलाई विश्वास गर्नु हाम्रो निम्ति सानो कुरो होइन। मेरो इन्टरनेटले दुःख दियो या तपाईँको अलि रोकिएको जस्तो लाग्यो? तपाईँले मेरो आवाज सुन्दै हुनुहुन्छ? ओके, यहाँ झन्नै मेरो ह्याङ भएको थियो। अब एक दुईवटा पदहरू फेरि पढेर म तपाईँलाई बिदा दिन चाहन्छु, धेरै समय लिन चाहदिनँ। 4 पदमा फेरि बाहिर निस्केर पिलातसले तिनीहरूलाई भने, हेर म यिनलाई तिमीहरू कहाँ बाहिर ल्याइरहेछु र तिमीहरूलाई जनाउन चाहन्छु, म यिनमा केही दोष भेटाउँदिनँ। छोटकरीमा भन्दाखेरि पिलातसले धेरै पटक येशू प्रभुलाई छुटकारा दिन खोजेको थियो। अनि मत्ती, मर्कुस, लुका, यूहन्ना बरब्बास भन्ने एउटा कुख्यात अपराधीलाई मृत्युदण्ड दिएर येशूलाई छुटकारा दिएर यिनीहरूलाई खुसी पार्न खोजेको थियो। तर यी मानिसहरूले चाहिँ पिलातसलाई धम्की दिएर भन्छन्, यदि तिमीले येशूलाई क्रुसमा झुन्ड्याएनौ भनेदेखि हामी तिम्रो विरुद्धमा उठ्नेछौँ भन्ने धम्की दिन्छ। यहाँसम्म कि पिलातसकी श्रीमतीले पनि सपनामा परमेश्वरबाट एक किसिमको चेतावनी पाएकी थिइन् र पिलातसलाई भनेको थियो, तिमीले यो मानिसलाई केही खराबी नगर्नु भनेर। पिलातसले धेरै पटक येशूलाई निर्दोष भेट्टाउँदछ र यहुदीको डरको कारण पिलातसले मृत्युदण्ड दिन्छ र मृत्युदण्ड दिँदाखेरि उसले पानी माग्छ र येशूको रगतको दोष मलाई नलागोस् भनेर आफ्नो हात दिन्छ, धुन्छ। यद्यपि उसले धोए तापनि मुख्य येशूलाई मृत्युदण्ड दिने अधिकार त उसैको थियो। तरै पनि यस किसिमले येशूलाई धेरै पटक छुटकारा दिनको लागि उसले प्रयास गर्छ। 10 पदमा हेरौँ, फेरि उसले येशूलाई नै सोध्दैछ। यसकारण पिलातसले उहाँलाई भने, के तिमी मसँग बोल्दैनौ? तिमीलाई छोडिदिने अधिकार मसँग छ र तिमीलाई क्रुसमा टाँग्ने अधिकार पनि मसँग छ भन्ने तिमीलाई थाहा छैन? येशूले जवाब दिनुभयो, तपाईँलाई माथिबाट नदिएको भए ममाथि तपाईँको केही अधिकार हुने थिएन। यसकारण मलाई तपाईँका हातमा सुम्पिदिने अझ बढी पापको दोषी छ। यो वाक्यांश धेरै महत्त्वपूर्ण छ। पिलातसले येशूबाट कुनै प्रकारको आत्मरक्षाको वचन निस्किन्छ कि अथवा येशूले माफी माग्नुहुन्छ कि केही गरी म यो निर्दोष व्यक्तिलाई बचाउन सक्छु कि भनेर पिलातसले येशूलाई केही प्रश्न सोध्छ, तर प्रभुले कहिले पनि आफ्नो बचावटको लागि बोल्नु भएन। र पनि धम्की दिएर पिलातसले भन्छ, तिमी मसँग बोल्दैनौ, मसँग अधिकार छ तिमीलाई छुटकारा दिन भन्दाखेरि येशू प्रभुले भन्नुहुन्छ, तिमीलाई यो अधिकार माथिबाट नदिइएको भए तिमी केही गर्न सक्ने थिएनौ। अब यो माथिबाटको अधिकार भन्ने बित्तिकै यसका दुईवटा अर्थ लाग्न सक्छन्। एउटा त रोमको सरकारले उसलाई त्यो अधिकार दिएको छ, ठिकै हो, तर त्योभन्दा पनि पछाडिपट्टि प्रभुले देखाउन खोजेको कुरो के छ भनेदेखि यो समयमा तिमीलाई परमेश्वरले नै यो ठाउँमा राख्नु भएको कारण तिमी जे गर्दैछौ तिमी आफ्नो कर्तव्य पालन गर्दैछौ, तर दोष तिम्रो पनि हुनेछ, तर तिम्रो भन्दा बढी दोष ती मानिसले भोग्नेछन् जसले तिम्रो हातमा मलाई क्रुसमा झुन्ड्याऊ, क्रुसमा झुन्ड्याऊ, क्रुसमा झुन्ड्याऊ भन्दैछन्। तिनीहरू आज बढी पापको दोषी हुनेछन्। र अरू सुसमाचारमा हेर्दा त यिनीहरूले पछि पिलातसलाई भन्छन्, यो मानिसको रगतको दोष हाम्रो शिरमा र हाम्रो दर सन्ततिहरूको शिरमा परोस् भनेर येशूको निर्दोष रगतको बदला अथवा दोष यिनीहरू स्वीकार गर्दछन्। इतिहासलाई हामीले पल्टायौँ भनेदेखि यहुदी जातिमाथि साँच्चै नै यस्तो प्रकारका दिन आउनेछन् जुन दिनलाई देखेर प्रभु येशू गएको आइतबार टाढैबाट यरूशलेमलाई देखेर रुनु भएको थियो। उहाँ यरूशलेमको आउने दशा, यहुदीहरूको आउने दशालाई देखेर रुनु भएको थियो, तर यी यहुदीहरूलाई थाहा छैन। र अहिले पिलातसलाई प्रभुले के भन्दै हुनुहुन्छ भनेदेखि यी यहुदीहरूले मलाई तिम्रो हातमा सुम्पेको कारण तिम्रो भन्दा बढी दोष यिनीहरूले भोग्नेछन्, यिनीहरूलाई लाग्नेछ। र नभन्दै येशू प्रभु क्रुसमा गएको 40 वर्षपछि यरूशलेम नरसंहारको शिकार हुन्छ। लाखौँ यहुदीहरू मारिए र यरूशलेम सदाकालको लागि ध्वस्त भयो। त्यसपछि येशूको अगमबाणी पुरा भएको दिनदेखि लिएर आजसम्म पनि इतिहासमा यहुदीहरू सारा मानिसका तारो भएर बसेका छन्। विशेष गरी मुसलमानहरूले त यहुदीहरूलाई देखि नै सहँदैनन् र विश्वभरि जहाँ जहाँ यहुदीहरू गएका थिए त्यहाँ तिनीहरूलाई नष्ट गरिने प्रयास गरिएको थियो। यहाँसम्म कि प्रोटेस्टेन्ट मण्डली भन्छ, रोमन क्याथोलिक र प्रोटेस्टेन्ट भनेर दुईटा खामा छन् मण्डली विश्वमा। र 15औं शताब्दीमा, 16औं शताब्दीमा जर्मनीबाट रोमन क्याथोलिकले जुन प्रकारको विकृति मण्डलीमा ल्याएको थियो त्यसलाई सुधारेर प्रोटेस्टेन्ट मण्डली सुरु भयो। अनि त्यो सुरुवातको मुख्य पात्र मार्टिन लुथर हुन्। यहाँसम्म कि मार्टिन लुथरले पनि आफ्नो जीवनको अन्तिम समयतिर यहुदीहरूको विरुद्धमा यस्तो दुःखलाग्दो किताब लेखेको छ, जुन किताबमा यहुदीप्रति उनको हृदयमा भएको घृणा स्पष्ट देखिन्छ। उहाँले भने यहुदीहरूलाई लुट्नु, तिनीहरूलाई मार्नु, लखेट्नु, तिनीहरूको गाउँ उजाड पारिदिनु, घर जलाइदिनु, तिनीहरूका सभाघरहरू जलाइदिनु भन्ने खालका उक्साहट गरिएको छ यहुदीहरूप्रति। युरोपका धेरै देशमा यहुदीहरूलाई मारिएको थियो, तर दोस्रो विश्वयुद्धको पालामा चाहिँ जर्मनीमा धेरैभन्दा धेरै यहुदीहरूलाई मारिएको कारण विश्व समुदायमा एक किसिमको आत्मग्लानि आउँछ, ओहो हामीले यहुदीहरूलाई साह्रै हेला गऱ्यौँ, धेरै यहुदी मारिए, यसो चाहिँ गर्नु हुँदैन थियो भनेर मानवताको एक किसिमको भावना जागेर आयो। र हिजो आज अलिकति यहुदीहरूप्रति र अहिलेको इजरायल देशप्रति पनि केही हदसम्म मानिसहरू सकारात्मक छन्, तर होइन भनेदेखि विश्व इतिहासमा येशू ख्रिस्टको रगतको दोष यिनीहरूले आफूमा लिएको कारण त्यो दोष आजसम्म यिनीहरू भोगिरहेका छन्। र जबसम्म यिनीहरू ख्रिस्ट येशूमा विश्वास गरेर फर्केर आउने छैनन् तबसम्म अनन्तसम्म यिनीहरू नरकका भागी हुनेछन्। आज पनि यहुदीहरू र आजको इजरायल देश पनि यदि ख्रिस्ट येशूमा विश्वास गर्दैन भनेदेखि यिनीहरू सदाकाल येशू ख्रिस्टलाई इन्कार गरेको परिणाम भोगि नै रहनेछन् अनन्तसम्म। भने त्यस्तै किसिमले तपाईँ र मेरो व्यक्तिगत जीवनमा पनि जस कसैले परमेश्वरका पुत्र येशूलाई इन्कार गर्दछ त्यसको जीवनमा येशूको रगतको दोष आउनेछ र अनन्तसम्म त्यसको मूल्य उसले चुकाउनु पर्नेछ। तर जस जसले येशूको बलिदानलाई स्वीकार गर्दछन्, जसले हात उचालेर भन्छन्, हे येशू प्रभु, तपाईँ मेरो पापको लागि बलिदान हुनुभएको हो, म तपाईँलाई मेरो मुक्तिदाता भनेर स्वीकार गर्दछु, मलाई मेरा पापबाट क्षमा दिनुहोस् भनेर येशू कहाँ आउँछ भनेदेखि त्यसपछि आजसम्मका उसका सबै पापहरू र पापको परिणाम, पापको दोष येशू प्रभुले सदाकालको लागि मेटाइदिनुहुन्छ। त्यसै कारण याकुबले पनि आफ्नो पुस्तकमा भनेको छ, परमेश्वरतिर आओ र उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। येशू ख्रिस्टको नजिक जानेको जीवनमा प्रभु अझ बढी नजिक भएर आउनुहुनेछ। तर येशूलाई इन्कार गरेको गरी कोही व्यक्ति गर्दछ भनेदेखि त्यहाँ यस्तो समय आउनेछ, येशू प्रभुले उसलाई उसको पापैमा छोडिदिनु हुनेछ। जब ख्रिस्ट येशूलाई त्यो व्यक्तिले इन्कार गरेर आफ्ना पापमा रहन इच्छा गर्दछ भनेदेखि त्यसपछि अनन्तसम्म उसले आफ्नो पापको ज्याला तिर्नै रहनेछ। तर जो ख्रिस्ट येशूको नजिक आउँदछन्, उहाँले त्यो व्यक्तिलाई आफ्नो नजिकमा राख्नुहुनेछ। तपाईँ म उहाँको मन्दिर हुन्छौँ, मण्डली उहाँको मन्दिर बन्दछ। येशू प्रभु तपाईँ र मेरो बिचमा उपस्थित हुनुहुन्छ। तपाईँको हृदयमा पवित्र आत्माद्वारा येशू प्रभु उपस्थित हुनुहुन्छ। तपाईँको मण्डलीको बिचमा प्रभु उपस्थित हुनुहुन्छ। र बिस्तारै बिस्तारै यस संसारमा धेरैभन्दा धेरै मानिसले जब ख्रिस्टलाई विश्वास गर्नेछन् र परमेश्वरको मण्डली सारा संसारमा फैलिनेछ र प्रभु येशू जब फर्केर आउनुहुनेछ अथवा प्रकट हुनुहुनेछ, त्यसपछि यो सारा पृथ्वी परमेश्वरको मन्दिर हुनेछ। परमेश्वर र मानिस यस पृथ्वीमा अनन्तसम्म सदाकाल पापरहित जीवनमा जिउनेछन्। र त्यो अवस्था ल्याउनको लागि येशू प्रभु हिजोको शुक्रबार क्रुसमा जानुभयो, आज चिहानमा गाडिनुभयो, भोलि पुनरुत्थान भएर निस्कनुहुनेछ। र जसै उहाँ चिहानबाट पुनरुत्थान भएर निस्कनुहुनेछ, त्यस्तै किसिमले तपाईँ र मलाई गाड्ने पाप, तपाईँ र मलाई गाड्न चाहने, चिहानमा दबाउन चाहने दुःख कष्ट, तपाईँ र मलाई चिहानमा दबाउन चाहने समाजको अपहेलना, अनादर, बेइज्जती जे जति छन् ती सबैलाई छताछुल्ल पारेर हामी पनि ख्रिस्ट येशूमा नयाँ गरी जीवन बिताउनेछौँ र हाम्रो जीवन खोलाको पानी जस्तै बगी निस्कनेछ, शुद्ध पानी बगेर निस्कनेछ। र केही गरी त्यहाँ खराब कुरो मिसिन आएको खण्डमा पनि त्यो पानी बगी नै रहेको कारण त्यो शुद्ध हुन्छ, पवित्र हुन्छ, निष्कलङ्क हुन्छ, स्वच्छ हुन्छ। त्यो पानी हामी सजिलै पिउन सक्छौँ। प्रभुले हामीलाई धेरै आशिष दिनुभएको होस् र तपाईँको घर परिवारमा त्यो मूल फुट्ने जीवन सधैँभरि बगि नै रहोस् र तपाईँको व्यक्तिगत जीवनमा, परिवारमा, समाजमा प्रभुले आफ्नो शिर ठाडो पारेर जिउन सक्ने जीवन दिनुभएको होस् भन्दै म मेरो आजको वचन यहीँ राख्छु। सबैलाई जय मसीह।